आए के साह्रो ढाड दुखेको हो, नदुखोस् पनि कसरी, यसरी एकै ठाउँमा ठिङ्ग उभिरहेको पनि 100 वर्ष नागिसकेको छ। मलाई चिन्नु भएन? म रुख क्या रुख, बर्को रुख क्या बर्को रुख। यो मान्छेहरूले मलाई चिन्लान् वास्ता गर्लान् भनेर आश पनि कति गर्नु के। यिनीहरूले फालेको कार्बन डाइअक्साइडलाई चाहिँ हामीले मरिमरि निलेर चाहिँ नि अक्सिजनमा परिणत गरेर फाल्छौँ, यिनीहरूलाई नै सास फेर्न सजिलो होस् भनेर। तर यिनीहरू चाहिँ हामीलाई गन्दै गन्दैनन्। अझ यति मात्र हो र, कुनै क्लासमा बसिराख्दाखेरि चाहिँ सरले पढाउँदा पढाउँदा वाक्क लाग्यो भनेदेखि चाहिँ यिनीहरू अल्छी मानेर हाई गर्छन्, अनि दोष चाहिँ हामीलाई दिन्छन्। फेरि हामीले अक्सिजन नफालेर चाहिँ यिनीहरूले हाई गरेको भन्छन्। कस्तो चित्त दुखेर आउँछ क्या। तर खासमा भन्ने हो भनेदेखि मान्छेहरूसँग मेरो विशेष नाता छ नि। कतिजना युवतीहरूले आफ्नो चिना हेराउँदाखेरि होइन, रुखसँग बिहे गर्नुपर्छ नत्र भनेदेखि अनिष्ट हुन्छ भनेर कतिजनाले मसँग बिहे पनि गरेका छन्। तिनीहरू मलाई बेला बेला भेट्न पनि आउँछन्। अनि भेट्न आउँदाखेरि चाहिँ कलशको पानी अलिकति चुस्स छम्किएर जान्छन्। अरे बाबा, मलाई पानी किन छम्किनु पर्यो, म होसमै छु त। बरु तिमी होसमा छैनौ होला, तिमी बरु यसो गर, मेरो छेउछाउमा चाहिँ वरिपरि चाहिँ नि सानो सानो रुखहरू रोप होइन, अनि त्यसमा चाहिँ लगातार पानी हाल, अनि तिनीहरू त्यो रुखहरू ठुलो भइसके पछाडि चाहिँ हामी सबै रुख दाजुभाइहरू मिलेर चाहिँ वरिपरि पानी पारौँला, वर्षा पारिदिउँला, हुन्न? पहिला पहिला हाम्रो कस्तो इज्जत थियो, एकदम शान थियो के। ऋषिमुनिहरू चाहिँ हाम्रो मुनि छारी मुनि आएर तपस्या गर्थे, अनि त्यस पछाडि एकदम तपस्या गरेर एकदम विद्वान भएर निस्किन्थे। तर अहिले त कति साह्रो हेपेका, कति साह्रो हेपेका के, बल्ल बल्ल कोही आयो होला भनेर यसो हेऱ्यो है, अनि एउटा कुकुर आउँछ, अनि त्यसपछि खुट्टा तेर्साउँछ, अनि तुरुक्क पारेर जान्छ के। पहिला पहिला पो हाम्रो टाउको माथि चरो आएर बस्थ्यो त, अहिले पनि चरो नै आउँछ आउनु, तर एकदमै डरलाग्दो चरो, बनचरो। अनि त्यो बनचरो बोक्ने 4-5 जना नकचरो हुन्छन् फेरि। अनि हामी रुखहरू चाहिँ केही गर्न नसक्ने, यत्तिकै ठिङ्ग उभिराख्नुपर्ने बिचरो हुन्छौँ फेरि। म त अझै अलिअलि भाग्यमानी नै छु भनौँ न। अब के भन्दाखेरि अझै पनि बेला बेला मेरो हाँगा बिगामा चाहिँ कोइली आएर बस्छ, अनि त्यसपछि कोइलीको मिठो धुन सुन्न पाउँछु मैले। तर बिचरा मेरो साथीहरूको दुर्भाग्य हेर्नुहोस् त, बिचरा काटेर लगेपछि दाउरा बनेर अनि जलाउँदाखेरि कोइला बनेर अनि त्यसपछि कोइला, कोइली होइन कोइलाको गीत सुन्न बाध्य छन् तिनीहरू बिचरा। अब के भन्नु, अब हामीलाई कति अप्ठ्यारो हुन्छ क्या। जस्तो मान्छेहरूलाई पो जिउतिर चिलायो भनेदेखि ए गरेर कन्याउनु मिल्छ त, हामीलाई त त्यतिसम्म नै गर्न मिल्दैन। ल मलाई त ल अलि ठिकै छ भनौँ न, बिचरा त्यो चिलाउनेको रुखलाई के होला, कस्तो हालत होला उसको बिचरा। बिचरा त्यो सिस्नुको बोटलाई यसो ढाडतिर कतै यसो चिलायो भनेदेखि कन्याउन खोज्दाखेरि त्यो पातले सिस्नुको बोटले छुँदाखेरि उसैलाई पोल्छ होला होइन। अब कोही कोही मान्छे चाहिँ यस्ता हावा छन् है, हामीलाई पछाडिबाट प्याट्ट हिर्काएर जान्छन् के। अब त्यो मान्छे को हो, किन हिर्काएको हो, केही अत्तो पत्तो केही पनि पाइँदैन के। अब बरु हाम्रो सूर्यमुखी भाइ छ, उसलाई चाहिँ अलिक सजिलो छ के, जता जता सूर्य फर्किन्छ त्यता त्यता यसो टाउको फर्काउँदै हेर्न त मिल्छ कमसेकम। अब मान्छेहरूको अब के कुरा गर्नु के, हामीलाई पूजा पनि गर्दा रहेछन्, पूजा गरेर आशिष पनि माग्दा रहेछन्। अब तिनीहरूलाई अब कसले भनिदियोस्, आफू त बरको रुख, कसले देला महादेव। अब हरियो वन नेपालको धन, हरियो वन नेपालको धन भन्छ नि, सब हावा हो हावा। हरियो वन नेपालको धन होइन, हरियो वन कालो धन भन्नुपर्ने। किनभनेदेखि चाहिँ यो हाम्रो रक्तचन्दन भाइहरूको तस्करी गरेर करोडौँ कमाउने चाहिँ थुप्रै छन् यहाँ। अब अस्ति चाहिँ एकचोटि के भयो त भन्दाखेरि होइन, मेरो अगाडिको चौरमा चाहिँ एउटा सानो बाबु चाहिँ साइकल चलाउँदै रहेछ। साइकल चलाउँदा चलाउँदा चाहिँ के भएछ भन्दाखेरि उसको साइकलको टायरको हावा फुस्केछ, अनि बिचरा चाहिँ रुँदै रुँदै गएछ बिचरा। अनि त्यस पछाडि मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, एउटा जाबो साइकल बिग्रिँदा त तपाईँहरूको बच्चाहरू रुन्छन् भनेदेखि मलाई काटेर लग्दाखेरि त पुरै कार्बन साइकल, पुरै वाटर साइकलै डामाडोल हुन्छ यार। त्यसपछि कसको हावा फुस्किन्छ त्यो त मैले भनिराख्नु पर्दैन होला नि होइन। अब आज मेरो अन्तिम दिन हो खासमा भन्ने हो भनेदेखि। अब मलाई चाहिँ के भन्दाखेरि मान्छेहरूले चाहिँ एउटा रुख काट्दै गर्दाखेरि अरू दुई चारवटा रुख रोपेको भएदेखि होइन, अनि सामुदायिक वन विकास कार्यक्रम जुनलाई चाहिँ इङ्ग्लिसमा कम्युनिटी फरेस्ट डेभलपमेन्ट प्रोग्राम हुन्छ, त्यसलाई चाहिँ सही रूपमा कार्यान्वयन गरेर चाहिँ नि हामीबाटै काठ तथा गैर काठ वस्तुहरू उपभोग गरेर चाहिँ आय आर्जन गर्न सकेको भएदेखि म कति खुसी हुन्थ्यो होला। म यस्तो जवान रुख अझै 100-200 वर्ष बाँच्थेँ होला होइन। अनि त्यहाँबाट प्रकृति कति खुसी हुन्थ्यो होला। अनि मेरो अगाडिको चौरमा चाहिँ जङ्गली जनावरहरू चाहिँ बुरुक बुरुक उफ्रेर कति रमाइलो गरिरहेको हुन्थ्यो होला। तर केही छैन, खेर केही छैन। भोलि मलाई दुई चारजना आएर काटेर लग्छन् रे। त्यसपछि त म पनि मेरो छोरो दराज भयो, बुहारी टेबल भई होइन, नाति केटो पेन्सिल, भान्जा बाबु कागज अनि भतिज खाटहरूसँग भेट्न पाउँछु अनि रमाइलो गर्नुपर्छ त्यस पछाडि।
रुख रोपौँ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर।